नमस्कार, म सन्तोष चोखाल, कालिका एफएम प्रालीको पूर्व सहकर्मी। केही वर्ष पहिला एउटा आवाज सुनिन्थ्यो। मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2 र इन्टरनेट अनलाइनको www.kalikafm.com.npबाट संसारभर एकैसाथ प्रसारण भइरहेको बिहान 10 बजेको कालिका हाइलाइट्समा सन्तोष चोखालको नमस्कार। यो आवाज केही समय सुन्नुभयो र बाध्यतावश यो आवाज केही समयपछि हराउनु पुग्यो। आज फेरि यहाँहरू बिचमा जोडिन पाउँदा अत्यन्तै खुसी लागेको छ। जुन समय थियो, म कालिका एफएम भर्खरै अगाडि बढ्ने प्रयासमा थिएँ र कालिका एफएम प्रालीले इच्छुक व्यक्तिहरूका लागि एउटा ट्रेनिङ कार्यक्रम राखेको थियो, पत्रकारितामा इच्छुक व्यक्तिहरूका लागि। त्यो ट्रेनिङ कार्यक्रमबाट मलाई समाचार वाचक तथा रिपोर्टरको रूपमा सिलेक्ट गरियो र त्यो सिलेक्ट गर्नमा महत्त्वपूर्ण भूमिका खेल्नुहुने तत्कालीन स्टेसन म्यानेजर, कालिका एफएमकी तत्कालीन स्टेसन म्यानेजर आदरणीय म्याम रिना म्यामप्रति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँकै सहयोगले मैले धेरै कुराहरू सिक्ने अवसर पनि पाएँ र कालिका एफएममा प्रवेश गरिसकेपछि म समाचार शाखामा काम गर्थेँ। अत्यन्तै छोटो समय काम गरेँ, तर अत्यन्तै रमाइलोपन धेरै भयो। सबै सहकर्मी साथीहरू अत्यन्तै रमाइलो, एक अर्काले अर्कालाई सहयोग गर्ने भावनाको हुनुहुन्थ्यो। एकजना सबैजनाको मिलेमतोमा नै, सहकार्यमा नै कालिका एफएमले आफ्नो यात्रा अगाडि बढाइरहेको छ। त्यो बिचमा पनि थुप्रै दर्शक महानुभावहरू, श्रोता महानुभावहरूको प्रिय पात्र बन्न सकियो। तर म छोटो समय कालिका एफएममा रहेँ, तर मेरो जीवनका लागि नै एकदमै ऊर्जावान र मेरो जीवन यात्रामा धेरै सिकाइको पाटो चाहिँ कालिका एफएमले ओगटेको छ। छोटो यात्रा भयो, तर मिठो यात्रा भयो। कसैसँग नराम्रो पनि हुनु परेन, कसैसँग डराउनु पनि परेन। तर काम केही सहकार्य र केही मैले रिपोर्टिङ गरेका यादहरू अझै पनि मलाई स्मरण छन्। तपाईँहरूलाई पनि स्मरण हुनुपर्छ। मैले रिपोर्टिङ गर्नुभन्दा अगाडि चितवन जिल्लाको मङ्गल, अहिले तत्कालीन भरतपुर महानगरपालिका अन्तर्गत शिवघाटमा एउटा पुरानो शिवालय मन्दिर छ। त्यो शिवालय मन्दिर मेरो घरबाट पनि नजिकै पर्थ्यो र मैले एकपटक गएर कालिका एफएमबाट रिपोर्टिङ गरेको थिएँ र उहाँहरू त्यहाँ रहनुभएको कार्य समितिहरू, पूर्व अध्यक्षज्यूहरूसँग पनि कुराकानी गरेको थिएँ र थुप्रै जनगुनासोहरूलाई बाहिर ल्याउने प्रयास गरिसकेपछि अहिले चाहिँ त्यो मन्दिरको रूप फेरिएको छ। पछिल्लो समय थुप्रै मन्दिरहरू, ती मन्दिरको ढाँचाहरू, ती मन्दिरलाई मर्मत सम्भारहरू भएका छन्। त्यसले गर्दा पनि त्यही मात्र त परिपूरक नहोला, अर्थात् पूर्ण रूपमा त्यसले काम नगरेको हुनसक्छ, तर कहीँ न कहीँ चाहिँ टच गर्यो कि भन्ने लाग्छ। अर्को चाहिँ नारायणी किनारमा भर्खरै प्रत्येक वर्ष तपाईँको दुई दुई वर्षमा चितवन महोत्सवहरू लाग्थ्यो। त्यसै गरी उद्योग वाणिज्य सङ्घमा चितवनको पनि ठुला ठुला कार्यक्रमहरू नारायणी किनारमा हुन्थे, अर्थात् ठुल्ठुला इभेन्टहरू हुन्थे। र मैले त्यहाँ एउटा रिपोर्टिङ गर्ने अवसर के पाएको थिएँ भने कसले त्यो मन्दिर, त्यो नारायणी किनार तटबन्धन गर्ने, त्यसलाई मर्मत सम्भार गर्ने भन्ने कुरा नै एकदम कन्फ्युजनको अवस्था थियो। त्यो कुराहरू पनि मैले एकपटक रिपोर्टिङ गरेर कालिका एफएम मार्फत सारा जनतामाझ अथवा श्रोता महानुभावहरू र सम्बन्धित पक्षसम्म पुर्याउने प्रयास चाहिँ गरेको थिएँ। र पछिल्लो समय नारायणी नदी किनारको जुन रूपहरू फेरिएको छ, त्यसले गर्दा पनि मेरो रिपोर्टिङले केही न केही भूमिका खेल्यो कि भन्ने लाग्छ। पूर्ण रूपमा भूमिका नखेलेको हुनसक्छ, तर यद्यपि कहीँ न कहीँ टच गर्यो कि भन्ने चाहिँ ठुलो आभार हुन्छ। त्यस्तै थुप्रै रिपोर्टिङहरू गर्ने अवसर पाइयो। त्यहाँ म भर्खरै सिकाइको रूपमा थिएँ। गर्दा गर्दै छोटो समयमा अत्यन्तै रमाइलो पल बन्यो। बिहान 10 बजे गइन्थ्यो, रिपोर्टिङ गर्यो, समाचार पढ्यो र बेलुका 8-10 बजेको पनि कहिले फिलै नहुने, छिट्टो दिन जाने। र म भर्खरै +2 सकाएर अर्कै साइन्समा साइन्स पढ्थेँ र भर्खरै साइन्सको इक्जाम दिएर अनि म कालिका एफएम इन्ट्री गरेको थिएँ। मेरो परिवारको त त्यति बेलामा कालिका एफएममा अर्थात् रेडियोमा काम नगर भन्ने इन्ट्रेस्ट थियो, तर मेरो आफ्नै इन्ट्रेस्टले गर्दा कालिका एफएममा फरक तरिकाले काम गर्न पुगेँ। छोटो समय काम गरियो, तर अत्यन्तै मिठो समय र मिठो भाव र जीवनकै लागि पनि एउटा ऊर्जावान। र आज म जसरी बोलिरहेको छु नि, यो कालिका एफएमकै देन हो। यो बोल्ने सक्ने त्यति क्षमता प्रायमा आउँदैन पनि।
त्यो क्षमता विकास गर्नमा कालिका एफएमले ठुलो भूमिका खेलेको छ। कालिका एफएमप्रति अत्यन्तै आभार व्यक्त गर्न चाहन्छु। र एउटा अर्को स्मरणको कुरा के गर्न चाहन्छु भने, म छोटो समय कालिका एफएममा काम गरेँ, तर उद्योग वाणिज्य सङ्घ चितवनको रातभरि चुनावको नतिजा गर्ने कार्यक्रम थियो। रातभरि चुनावको नतिजाको लाइभ अपडेट गर्नुपर्ने मेरो पालो थियो र मैले गरेँ। र भोलिपल्टै मेरो बिदाई कार्यक्रम थियो। रातभरि अनिद्रामा लाइभ रिपोर्टिङ गरियो र भोलिपल्ट सौभाग्यवश लामो समय काम गर्नुभएको आदरणीय सर नारायण ढुङ्गाना सरसँगै बिदाई हुने अवसर मिलेको थियो र भोलिपल्ट नै नारायण ढुङ्गाना सर र मेरो सँगै बिदाई भएको थियो। र म पछि जापान आइसकेपछि पनि थुप्रै पटक जापानबाट कालिका एफएमको सहकार्यमा थुप्रै रिपोर्टिङहरू गरियो। यहाँबाट थुप्रै प्रत्यक्ष प्रसारणहरू पनि गर्ने अवसर पाएँ। पछिल्लो समय आफ्नो व्यावसायिक व्यस्तताले गर्दा त्यति समय दिन त भ्याएको छैन, तर कालिका एफएमप्रति भने म सधैँ नजिक छु। सधैँ कालिका एफएमप्रति म आभार व्यक्त गर्न चाहन्छु। कालिका एफएम परिवारप्रति सधैँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले मलाई यो साथ दिएर आज यहाँसम्म आउने एउटा टेका दिनुभयो। उहाँहरू सबैप्रति हार्दिक हार्दिक नमन र कालिका एफएम प्रालिको 18औँ वार्षिक उत्सवको हार्दिक बधाई तथा धेरै धेरै शुभकामना दिन चाहन्छु। कालिका एफएम अझै उच्च शिखरमा पुगोस् भन्ने चाहना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्ते।